हेलो, नमस्ते। आजको डिनरमा मैले सुकुटी बनाउन लागेको छु है। सुकुटी र ढेँडो खाऊँ भनेर आज मैदाको ढेँडो अनि साग पनि अलिकति भुट्न लागि पनि, हाम्रो लागि पनि। अनि भोलि मेरो डायलिसिस छ। अनि मेरो डायलिसिस सेन्टरमा एकजना बहिनी हुनुहुन्छ, उहाँलाई पनि रायोको साग मनपर्ने भएर म भोलि अलिकति बहिनीको लागि लिएर जाँदैछु। अनि मेरो सुकुटी पनि भिजाएँ, साग पनि धोएँ, अनि बहिनीको लागि पनि मैले अलिकति हेर्नु न प्लास्टिकमा प्याक गरिदिएँ। अनि म चाहिँ मस्त सुकुटी के अलिक ग्रेभी गरेर बनाउन थालेछु। बाबुले फेरि यता एयर फ्रायरमा चिकन नगेट्स र फ्रेन्च फ्राइज हाल्दैछ के। अब खाना पाक्दैछ, बाबु खाने भनेको स्कुलबाट आएपछि खाइसकेर पनि फेरि पनि के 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 खाइराख्छ के। अनि बुढो चाहिँ उहाँ बाहिर हेर्नु न, बिहान पानी हालेको फेरि पनि हाल्दै हुनुहुन्छ। हुन नि गर्मी छ के बेस गरी, सागसब्जी त मर्छ के, कस्तो गर्मी भएको छ अहिले चाहिँ युकेमा। अनि म चाहिँ मस्त गोलभेडा हालेर पकाउँदैछु। बाबुले चाहिँ उता निकाल्यो नि त, अनि मलाई पनि एउटा नगेट्स खानु न मम्मी भन्दै दिँदैछ कि। अनि उसले चाहिँ आफूले चाहिँ त्यसमा पनि निकालेर अनि चिज हालेर अनि पुरा ससहरू हालेर एकछिन चिज हालेर चाहिँ मेल्ट गर्नको लागि फेरि माइक्रोवेभमा हाल्दैछ क्या। हालेर अनि हेर्नु न यस्तो धेरै खान्छ कि अहिले त यो माइक्रोवेभ अनि एयर फ्रायरमा हाल्ने चिज जति जम्मै यो डिप फ्रिजको चिजहरू जति कति खान्छ। अब म चाहिँ साग बनाएर अनि साग खन्याएँ, अनि फेरि त्यही ताप्केमा अनि मैले मैदाको ढेँडो बनाउन थालेँ। धेरै भएको थियो नबनाएको। आज चाहिँ खै जे होस् पाक्नलाई चाहिँ छोपी छोपी पकाएँ, छोपी छोपी पकाएँ, तर पाक्नलाई पाकेछ बेस गरी। हेर्दाखेरि चाहिँ अब ठिकै देखेछ, तर मिठो, एकदम मिठो। अब चाहिँ म बुढोको लागि चाहिँ खाना पस्किदिन्छु। मैले चाखेको क्या, थोरै चाखेको, मिठो भएछ क्या। बुढोको लागि चाहिँ दुईवटा खुर्सानी, रायोको साग अनि मासु त्यही झोल गरेर बनाइदिएछु। ल अब हामी चाहिँ खान लाग्यौँ होइन। हजुरहरू पनि यस्तै कहिलेकाहीँ खानु न। म पनि यो मैदाको र गहुँको ढेँडो चाहिँ मलाई मनपर्छ। के गर्ने, बच्चाहरू र यो परिवारले नखाइदिनाले अहिले बल्ल धेरैमा खाँदैछु।